यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष युवराज ज्ञवाली हुनुहुन्छ। युवराज ज्ञवालीजी, आज तपाईँहरूले छ नि नेपाली बहस मार्फत खुलासा गर्नुहोस्, एमसीसी सदनमा पेश हुँदैछ, त्यसमा तपाईँहरूको अवरोध रहन्छ रहँदैन?
हजुर हजुर। अब पहिला त सत्ता पक्षले के गर्छ अझै पनि निश्चित छैन। सत्ता पक्षले
सत्तापक्षले भनिसक्यो आज पेश गर्ने भनेर कानुन मन्त्रीले दिलेन्द्र प्रसाद बडुले, सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले, गृहमन्त्री बालकृष्ण खाँडले मलाई भनिसक्नुभयो।
अब आज पेश अहिले आज पेश हुन्छ कि हुँदैन त्यो नै अहिले फाइनल छैन भने पनि पटक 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 यो भन्दै आएका छन् र अहिले सत्ता पक्षको बिचमै कुरा मिलिरहेको छैन। त्यसो भएको हुनाले पहिला यो सदनमा पेश हुन्छ कि हुँदैन त्यो फाइनल होस्, त्यसपछि हामी टुङ्गो लगाउँछौँ।
होइन, एमाले टेबल हुन दिने कि नदिने मेरो प्रश्न त्यहाँनिर हो। आजै तपाईँलाई थाहा छ सत्ता गठबन्धनको बैठक बस्दैछ,
होइन, हो यो जे निर्णय गर्नुपर्ने हो संसदबाट होस्, तर हामी चाहिँ त्यो टेबल गर्न नदिने भन्ने छैन।
त्यसो भए आज टेबल गर्न एमाले दिन्छ, रोक्दैन।
एमाले टेबल गर्ने कुरामा एमालेको रुकावट हुँदैन,
त्यसो भए आज टेबल भयो भने अनुमोदन गर्नको लागि एमाले तयार हुन्छ हुँदैन?
किनकि अब यो एमसीसी अत्यन्त विवादास्पद विषय बन्यो देशभरि। यसलाई चाहिँ टुङ्गो लगाउने अन्तिम ठाउँ भनेको चाहिँ जनताको सार्वभौम सत्ता सम्पन्न संसद नै हो।
त्यसो भए संसदबाट छिनोफानो गराउन एमाले तयार छ, एमाले विरोध गर्दैन।
जनताले चुनेका प्रतिनिधिहरूले आफ्नो इच्छा अनुसार यसलाई पास गर्ने कि फेल गर्ने यो संसदले टुङ्गो लगायो। यद्यपि यो संसदमै लग्नुपर्ने विषय हुन्थ्यो कि हुँदैन थियो त्यो अर्कै विषय हो, तर अब संसदले पास गर्नुपर्ने एउटा स्थिति आइसक्यो। पास गर्ने नगर्ने भन्ने कुरो चाहिँ संसदमा भर पर्छ, जनप्रतिनिधिहरूमा भर पर्छ र त्यहाँबाट टुङ्गो लगाउनुपर्छ। त्यसमा एमाले के गर्ने अब हामी अन्तिम टुङ्गो गर्छौँ।
त्यसो भए एमाले पार्टीले सदनबाट एमसीसी अनुमोदन गर्नको लागि सहयोग गर्छ गठबन्धनलाई।
अनुमोदन हुन्छ कि हुँदैन त्यो संसदले टुङ्ग्याउने कुरा हो।
अनुमोदनको पक्षमा एमाले उभिन्छ युवराजी?
अनुमोदन अब त्यो अनुमोदनमा हुन्छ कि हुँदैन, अब एमाले अनुमोदन गर्ने कि नगर्ने भन्ने कुरो आफ्नो कुरा भयो, तर संसदले के गर्छ संसदको कुरा भयो।
होइन, संसदले त गर्ने, प्रधानमन्त्री शेरबहादुर देउवाले भन्नुभएको छ गराउनु पर्छ एमसीसी अनुमोदन। तपाईँको पार्टीले के गर्छ क्या?
हजुर, अब हामी अझै निर्णय गरेका छैनौँ।
आज निर्णय गर्नुहुन्छ?
अब आवश्यक पर्यो, जति बेला आवश्यक पर्छ हामी निर्णय गर्छौँ, हामी त्यसमा हामी तयार हुन्छौँ।
त्यसो भए अब एमाले तयार भयो एमसीसी सदनमा पेश गर्न दिन पनि र अनुमोदन गराउन पनि।
अनुमोदन त हुन्छ हुँदैन त्यो प्रतिनिधिहरूले निर्णय गर्ने कुरा भयो होइन, तर यो सदन संसदबाट टुङ्ग्याउनुपर्छ।
तर हिजो तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको छ पानी मुनि गए पनि म गठबन्धनलाई छाड्दिनँ, म यिनीहरूलाई भन्न चाहन्छु जति पानी मुनि गए पनि कहाँ बच्ला यो गठबन्धन, कसरी बच्ला?
होइन, पहिलो कुरा त यो गठबन्धन नै एकदम गलत छ। यो एमालेलाई सिद्ध्याउने, कम्युनिस्ट आन्दोलन सिद्ध्याउने योजनाको आधारमा यो बनिएको छ। त्यसो भएको हुनाले यो गठबन्धन अपवित्र हो, गलत हो, बेठिक हो भन्ने कुरा हामी र यो गठबन्धनको आधारमा र यो अदालतले चाहिँ निर्णय गरेर सरकार हटाउने त्यो काम भएको छ। त्यसो भएर त्यसमा हाम्रो गम्भीर विरोध छँदैछ। तब यो गठबन्धन टिके पनि चाहिँ अब यो अर्को चुनावसम्म मात्रै हो, चुनाव पछि त यो सबै सिद्धिन्छ र नेकपा एमालेलाई नै जनताले अनुमोदन गर्छन्, नेकपा एमालेकै सरकार बन्छ भन्ने हाम्रो विश्वास छ, दृढ विश्वास छ। यो दुई चार दिनको कुरा, केही महिनाको मात्रै कुरा हो त्यो।
त्यसो केही महिनापछि यो गठबन्धन टुट्छ।
चुनावपछि यो गठबन्धनको कोही पनि सत्तामा आउँदैनन्, सरकारमा आउँदैनन्, नेकपा एमालेलाई नै जनताले विजयी बनाउँछन् भन्ने हाम्रो विश्वास छ।
अब सभामुख अग्निप्रसाद सापकोटाले आज सदनमा पेश गर्छु एमसीसी भनेर भन्नुभएको छ है। हिजो राति प्रधानमन्त्री र उहाँको बिचमा कुराकानी भएको छ। म तपाईँलाई सूचना दिन चाहन्छु, हिजो प्रचण्ड र प्रधानमन्त्रीको बिचमा कुराकानी भएको छ। माधव कुमार नेपालको पार्टीले पनि सदनमा पेश गर्न दिने निर्णय गरेको छ। अब गठबन्धनभित्र एउटा सहमति बन्दैछ एमसीसीलाई लिएर।
हजुर हजुर, हो। अब यो संसदमा आयो भनेदेखि चाहिँ अब सांसदहरूले आफ्नो स्वेच्छा प्रयोग इच्छाले यो एमसीसीलाई पास गर्ने कि फेल गर्ने भन्ने कुरा चाहिँ सांसदहरूले निर्णय गर्छन् संसदमा लगेर।
अब सांसदहरूको हातमा छैन एमसीसी पारित हुने या नहुने।
सांसद हजुर हजुर, मैले बारम्बार अहिले भनिरहेको छु सुरुदेखि, यो अब जनप्रतिनिधिहरूको हातमा छ, सांसदहरूको हातमा छ, यसलाई पास गर्ने कि फेल गर्ने, गम्भीर रूपमा यसलाई अध्ययन गरेर बुझेर सांसदहरूले निर्णय गर्नेछन्।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थाको कुरा गरिरहँदाखेरि अमेरिकाले फेरि पनि भनेको छ, हिजो अमेरिकन राजदूतले वक्तव्य जारी गरेर भन्नुभएको छ एमसिसीमा नेपालकै सार्वभौम निर्णय हो, नेपालले जे गर्छ हामी त्यही मान्छौँ, अनुमोदन गर्ने नगर्ने नेपालकै हातमा छ भनेर भन्नुभएको छ उहाँले।
यो यसमा चाहिँ अब अन्तर्राष्ट्रिय शक्तिहरू कुनै पनि देशले चाहिँ व्रत चासो लिनु या अथवा चाहिँ आपसमा यो विषयलाई लिएर अन्तर्राष्ट्रिय शक्तिहरू चाहिँ नेपालको सन्दर्भमा चाहिँ विवादमा उत्रिनु कुनै पनि जरुरत छैन, आवश्यक छैन। यो नेपाली जनताले निर्णय गर्ने हो, नेपालका राजनीतिक पार्टीहरूले, नेपालको संसदले यसलाई पास गर्ने हो या फेल गर्ने हो, त्यो नेपाली जनताको हाम्रो अधिकारको कुरा हो। यो एमसिसी ल्याउने कि नल्याउने, यो आवश्यक छ कि छैन भनेर चाहिँ हामी नेपाली जनताले निर्णय गर्ने हो। अब अमेरिकाले सहयोग गर्छु भनेको छ, त्यो एउटा चाहिँ सहयोग गर्ने जुन सदाशयता हो त्यो राम्रो कुरा हो, तर त्यो सहयोग हामीले लिने हो कि होइन, लिन मिल्छ कि मिल्दैन, अब त्यसको चाहिँ हामीलाई कति फाइदा या कति नोक्सान, यसलाई प्लस माइनस दुईटा हेर्नुपर्छ। यसबाट प्राप्त उपलब्धि कति हुन्छ, यसले चाहिँ यसबाट हामीले गुमाउने कति हुन्छ, त्यसको राम्रो अध्ययन विश्लेषण भइ पनि रहेछ, व्यापक छलफल देशभरि भइरहेछ, यो जनस्तरसम्म गइरहेछ। त्यसै नेपालीको स्वाभाविक कुरा हो, नेपाली जनताले निर्णय गर्ने कुरा हो, नेपाली जनताबाट निर्वाचित प्रतिनिधिले विचार गर्ने कुरा हो। त यससम्म यो विषयलाई लिएर कुनै अन्य बाह्य शक्तिहरू आपसमा टक्राउनु पर्ने, अनावश्यक रूपले गिजो लिनुपर्ने अनि नेपालको राजनीतिलाई चाहिँ यो विषयलाई लिएर अनेक किसिमले यसलाई बिथोल्ने धमिलाउने किसिमको जुन प्रयत्न भइरहेछ, यो बिल्कुल गलत कुरा हो। एमसिसी ठिक छ कि छैन, यसलाई पास गर्नुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ प्रतिनिधि निकाय जो हाम्रो सङ्घीय संसद छ त्यसले टुङ्ग्याउँछ।
होइन, संसदले टुङ्गाउला, तर चीनले भनिसक्यो, दबाब दिइसक्यो।
त्यसो भएर यस सन्दर्भमा अनावश्यक
अमेरिकाले जसरी दादागिरी देखायो होइन, कुटनीति मर्यादा विपरीत गयो, अब हामी चुप लागेर बस्दैन, यसको प्रतिरोध गर्छौँ भनेर चीनले भन्यो नि त, चीनको हस्तक्षेप बढ्यो नि त।
होइन, कुनै पनि देशले दबावमूलक ढङ्गले चाहिँ यसमा चाहिँ नेपाली जनतालाई दबाब दिने किसिमले चाहिँ बोल्नु उपयुक्त हुँदैन र हामी त्यो दबाबको आधारमा केही पनि गर्दैनौँ। त्यो कुरा चाहिँ बुझ्नु सबैले के पर्छ भने हामी कसैको दबाबमा परेर निर्णय गर्दैनौँ। यो नेपाल आजसम्म कुनै पनि देशको नियन्त्रणमा गएको छैन, जबकि विभिन्न देशहरू ठुला ठुला देशहरू चाहिँ विदेशीको नियन्त्रणमा रहेर स्वतन्त्र भएका छन्। तर हाम्रो देश, हाम्रो गौरवपूर्ण इतिहास के हो भने हामी कुनै पनि देशको नियन्त्रणमा, कुनै पनि देशको उपनिवेश हाम्रो देश भएको छैन। त्यो हाम्रो नेपाली जनताको, हाम्रो नेपालको एउटा गौरव हो। त्यसो भएको हुनाले त्यो गौरवलाई, त्यो परम्परालाई, त्यो इतिहासलाई हामीले जोगाउँदै आएका छौँ, जोगाउँछौँ र हामी कुनै पनि देशको दबावमा परेर कुनै निर्णय हामी गर्दैनौँ। हामी आफ्नो इच्छाले, देशको आवश्यकता अनुसार हामी निर्णय गर्छौँ। हामीले हाम्रो इच्छाले, हाम्रो जनताको इच्छाले हामी गणतन्त्र ल्याएका छौँ, सङ्घीय गणतन्त्र, लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेका छौँ। यो गणतन्त्र आवश्यक छैन कि हदसम्म राजा राख्नुपर्छ र संवैधानिक भए पनि भनेर चाहिँ त्यति बेला हामी आन्दोलनको बेलामा चाहिँ बाहिरबाट दबाब नआएको होइन, सुझाव सल्लाहहरू नआएको होइन, आएको थियो। त्यसलाई अस्वीकार गरेर हामीले चाहिँ मुलुकलाई चाहिँ गणतन्त्र आवश्यक छ, अब राजतन्त्र आवश्यक छैन भनेर राजतन्त्रलाई अन्त्य गर्ने काम हामीले गरेका छौँ। त्यसो भएर हामी कुनै पनि अर्को मुलुकले, अर्को देशले हामीलाई दबाब दिएर त्यसमा चाहिँ हामी आत्तिएर डराएर हामी खुम्चिनुपर्ने र आफ्नो विवेकलाई चाहिँ हामीले बन्धक राख्नुपर्ने कुनै पनि आवश्यकता छैन। हामी आजसम्म त्यस्तो गरेका छैनौँ, अब पनि हामी त्यस्तो गर्दैनौँ।
Thank you so much युवराज ज्ञवालीजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर, धन्यवाद।